पहिला यो शब्दको अर्थलाई बुझेर जाउँ।
उक्साइनु, उक्साउनु।
हजुर, प्रभावित भएका। यहाँनिर के भनेको छ भने प्रेरितहरूका काम भनेर लेखेको छ। यस अर्थमा यो प्रेरित भनेको चाहिँ के होला, को होला?
12 जना।
प्रभावित भएका मानिसहरूको काम होइन त। एक्स भनेर भनिन्छ इङ्ग्लिसमा त्यसलाई, ACTS, x भनेर भन्ने गरिन्छ। एक्स कोरियनमा साधो भनेर भन्ने गरिन्छ। साधु होइन, साधु सम्झिनु भयो भने त्यसलाई दो पार्नु भयो भने तर दुवै भाषामा जे भने पनि यी को त भन्दाखेरि the first disciples of the Christ, क्राइस्टका पहिला चेलाहरू, फर्स्ट डिसाइपल्स। त्यसलाई त्यस पछाडि डिसाइपल्सहरूका पनि डिसाइपल्सहरू हुन्छन्। डिसाइपल पछाडि पछाडि हुँदै हाम्रो जेनेरेसनसम्म आएको छ। तर यी व्यक्तिहरू भनेका यी सुरुमा गर्ने काम गर्ने व्यक्तिहरू कसको बारेमा लेखेको छ त भन्दाखेरि फर्स्ट डिसाइपल्सहरूको, जो येशू ख्रीष्ट जीवित रहँदाखेरि, जो येशू ख्रीष्ट जन्मनुभन्दा पहिल्यै धरतीमा थिए, जसले येशू ख्रीष्ट मानिस भएको रूप पनि देखे, मानिसको पुत्र भएर परमेश्वरको जस्तो अनुहारहरू पनि देखे, परमेश्वरको काम गरेको पनि देखे, अनि येशू ख्रीष्ट मृत्युमा परेको पनि देखे, बिउतेको पनि देखे र आँखाकै अगाडि आकाशमा उडेर गएको पनि देखे। ती व्यक्तिहरूले गरेका कामहरू। यो किताब लेख्ने व्यक्ति चाहिँ को होला त? यो किताब लेख्ने व्यक्तिहरू प्रेरित होइन, तर प्रेरितहरू सँगै थियो। योभन्दा अगाडि लुकाको किताब भनेर तपाईँले पढ्नु भएको छ। त्यही लुका भन्ने व्यक्तिले यो प्रेरितको किताब पनि लेखेको। यो प्रेरितको किताब लेख्ने प्रेरणा उसले कहाँबाट पायो त भन्दाखेरि लुका एकजना एकदमै नामी वैद्य थियो। त्यो नेपालमा फेसबुकमा राम्ररी लेख्छ नि, कुन चाहिँ वैद्य र भट्टराई एकै, के अरे वैद्य र डाक्टर एकै हुँदैन भनेर लेखेको थियो। डाक्टर र वैद्य। ए वैद्य भनेको के हो? औषधि उपचार गर्ने, जडीबुटीद्वारा औषधि उपचार गर्ने अथवा आयुर्वेदिक औषधि उपचार गर्ने मान्छे, जसलाई वैद्य भनेर भनिन्छ। यो वैद्यको काम गर्ने लुका त्यतिखेर के कुरामा अचम्म पर्यो, यसलाई कसरी येशू ख्रीष्टको पछि लाग्यो त भन्दाखेरि उसले निको पार्न नसकेका धेरै रोगहरू चाहिँ ख्रीष्टले निको पारिदिनु भयो। के रहेछ त यसमा भन्दै भन्दै ख्रीष्टको पछि पछि लाग्यो। उसले विश्वास गरेन, किनभने आफैमा विद्वान थियो भन्ने उसले महसुस गर्थ्यो, आफैमा यहुदी थियो, आफैमा सम्पन्न थियो, उसलाई खासै आवश्यकता थिएन। अझ येशू ख्रीष्टको पछि लाग्दा उसको पेसा पो गुमिराखेको थियो। भकाली बिरामी पनि सबै येशूको पछि कुद्न थाले, उसको दोकानै बन्द हुन लागिसक्यो। त्यस्तो अवस्थामा उसले येशू ख्रीष्टले गर्नुभएका कामहरूप्रति इन्ट्रेस्ट गर्यो। इन्ट्रेस्ट गरिसके पछाडि के भयो त? येशू ख्रीष्टको फिर्ती अथवा येशू ख्रीष्ट गइसके पछाडि यो लुका साउल भन्ने व्यक्तिसँग मिल्थ्यो, नजिक थियो। साउलको भनेको थिएँ मैले अस्ति भर्खर, तपाईँहरूलाई याद छ होला। साउल भन्ने एकजना व्यक्ति थियो जो धनी थियो, विद्वान थियो, शक्तिशाली थियो। उसलाई सम्पूर्ण राज्य अधिकारले उसलाई मान्छे मार्ने समेत, समातेर ल्याएर जेलमा हाल्ने समेत अधिकार दिएको थियो। ऊ त्यतिखेर दह्रो मान्छे थियो। ऊ ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरूलाई समातेर जेलमा हाल्ने गर्थ्यो। तर एक दिन उसले ख्रीष्टलाई भेट्यो। ख्रीष्टलाई भेटिसके पछाडि उसले के गर्यो त भन्दाखेरि जुन ठाउँमा ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरू छन् र तिनीहरूलाई समातेर लिएर जेलमा हाल्ने पुर्ची ऊ बोकेर गएको थियो, त्यही ठाउँमा गएर उसले के भन्यो भने येशू नै ख्रीष्ट हुनुहुन्छ, येशू नै परमेश्वरका पुत्र हुनुहुन्छ भन्यो। त्यहाँका मान्छे भाग्नलाई ठिक्क परेका मान्छेहरू छक्क परे। साउल आउँछ अरे भनेर भाग्नलाई ठिक्क परेका मान्छेहरू साउलको नाम परिवर्तन भएर पछाडि पावल राखियो। त्यतिखेर ऊ कोसँग जान्थ्यो? लुका पावलसँग जान्थ्यो, पावलसँग हिँडेको थियो। उसले पहिलो सुसमाचार यात्रा, दोस्रो सुसमाचार यात्रा भएर पावलको जम्मा यात्रालाई तिनवटा यात्रामा बाँडिन्छ। त्यो पहिलो र दोस्रो यात्रामा लुक पनि सँगै गएको थियो। उसले सँगै जाँदाखेरि उसले देखेका बुझेका कुराहरूलाई टिपोट गरेको छ। पछाडि ऊ पनि प्रेरितै भयो। त्यसकारण ऊ पनि पहिलो पुस्ताको प्रेरित भनेर भन्दाखेरि खासै फरक पर्दैन, तर 12जना चेलाहरूमा लुकको नाम देखिँदैन। मित्रहरू, यो लुकले लेखेको किताब हो। उसले त्यतिखेर भएका गरेका कामहरूलाई टिपोट गरेर किताबको रूपमा राखेको किताब हो। यसमा हामी अस्तिको हप्ता के पढ्यौँ त भन्दाखेरि येशू ख्रीष्टले अन्तिम समयमा तिमीहरू यरूशलेममै बसिरह है, यरूशलेमबाट कहीँ पनि नजानु भनेर भन्दा भन्दै गलीलको फादाको नजिकको यसरी बसेर बिहान कुरा गर्दा गर्दै आकाशमा उठेर जानुभयो। त्यस पछाडि चेलाहरू फर्केर दोस्रो तलामा बसिरहेका थिए। दोस्रो तलामा बसिरहेका चेलाहरू किन दोस्रो तलामा बसेका थिए होला? किन बसेका थिए होला? हजुर भन्नुहोस् न, प्रश्न भन्नुहोस्। डरले। कसको डरले? यहुदीको डरले। जसले ख्रीष्टलाई मारेको थियो उनीहरूको डरले, जसले ख्रीष्टलाई ढुङ्गा हालेको थियो उनीहरूको डरले, जसले ख्रीष्टलाई काठमा झुन्ड्याउने आज्ञा गरेको थियो उनीहरूको डरले यिनीहरू कहाँ लुकेका थिए त भन्दाखेरि मत्ती भन्ने जो मान्छे पहिला धनी थियो, पछि ख्रीष्टलाई विश्वास गरेर चेला भएको थियो, त्यो धनी मान्छेको दोस्रो तला, मागा मर्कुस भन्ने मागाको दोस्रो तला लुकेर बसेका थिए। त्यहाँ अन्दाजी कतिजना थिए भनेर भनेको छ भने 120 जना जति। वास्तवमा त्यहाँ धेरै थिए, धेरैजना मान्छेहरू थिए, लगभग 5000 जना मान्छेहरू थिए त्यतिखेर ख्रीष्टको पछि लाग्ने मान्छेहरू। तर ती 5000 जना मान्छेहरू टिक्न सकेनन्, उनीहरू आफ्नो आफ्नो बाटो लागे सबै। तर कोही व्यक्तिहरू यस्ता व्यक्तिहरू थिए जो भाग्न पनि सकेनन्, टिक्न पनि सकेनन्, उनीहरू बाध्य भएर दोस्रो तलामा बसे। र अन्तिम समयसम्म करिब 120 जना मानिसहरू थिए त्यतिखेर। अस्तिको हप्ता हामीले पढ्यौँ, त्यतिखेर त्यो दोस्रो तलामा के भयो? पेन्ताकोसको दिनमा पवित्र आत्माको आगमन भयो भनेर अस्तिको हप्ता हामीले पढिसकेका छौँ। त्यो पवित्र आत्मा कसरी आउनुभयो त भन्दाखेरि यसरी भनिएको छ, स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। मित्रहरू, आज हामी तेस्रोमा पढ्नेछौँ, 14 देखि पढ्नेछौँ, भिडलाई पत्रुसको उपदेश। हामी 14 देखि एक एक लाइन गरेर पढौँ सुरु। तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिस हो या यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्।
किनभने तपाईँले ठान्नुभए झैँ यिनीहरू मातेका छैनन्, किनकि यिनीहरूले बिहानको 9 मात्र बजेछ।
तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो,
आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सब मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूका छोराहरू र तिनीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिनीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिनीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्।
हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमवाणी बोल्नेछन्।
माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो।
परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ।
अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ।
इजरायलका मानिस हो, यी कुरा सुन्नुहोस्। नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईहरूका सामुन्ने प्रमाणित गर्नुभयो। तपाईहरूलाई थाहै छ कि परमेश्वरले तपाईहरूका बीचमा यी कामहरू उहाँद्वारा गर्नुभएको।
परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्वाज्ञा अनुसार पक्राउ पर्नुभएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो।
उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो।
किनकि दाउदले उहाँको विषयमा भन्दछ, मैले प्रभुलाई सधैँ मेरो सामुन्ने देखेँ, किनकि म नडगमगाउँ भनेर उहाँ मेरो दाहिनेतर्फ हुनुहुन्छ।
यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो। यसबाहेक मेरो शरीरले पनि आशमा जिउनेछ।
किनकि तपाईँले मेरो प्राणलाई पातालमा छोड्नु हुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहिन दिनुहुनेछ।
तपाईँले मलाई जीवनको मार्गहरू बताउनुभयो। तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुहुनेछ।
भाइ हो, हाम्रा पुर्खा दाउदको विषयमा तपाईँहरूलाई निश्चयता साथ भन्न सक्छु कि उनी मरे, गाडिए अनि आजको दिनसम्म उनको चिहान छँदैछ।
यसकारण एक अगमवक्ता भएका हुनाले उनले जान्दथे कि परमेश्वरले शपथ खानुभएको थियो कि उनकै सन्तानबाट उनको सिंहासनमा एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ।
अघिबाट यो देखेर उनले ख्रीष्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न पातालमा छोडिनु भयो न त उहाँको शरीर नै कुहियो।
यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो, यस कुराका हामी सबै साक्षी छौँ।
यसै कारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खन्याइदिनु भएको हो जे तपाईँहरू देख्नु सुन्नुहुन्छ।
किनकि दाऊद त स्वर्गमा चढेनन्, तर उनी आफैले भन्दछन्, परम प्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस्छ।
जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रो खुट्टाको पाउदान तुल्याउँदिन।
त्यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानोस् कि येशू जसलाई तपाईहरूले क्रुसमा टाङ्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनुभयो।
हृदय छ्या छ्या भयो अनि पत्रुस अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामी के गर्ने?
पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ।
किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ।
अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाओ।
जब जसले आफ्नो कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिएर ती दिन प्राय 3000 मानिसहरू तिनीहरूसँग भए।
आमेन। मित्रहरू, तपाईहरूले कुनै घटना सुन्नुभएको छ अथवा देख्नुभएको छ अथवा पढ्नुभएको छ भने तपाईहरूले एउटै घटनालाई तपाईहरू यहाँ भएका जति सबैजनाले एउटै विश्वासले त्यसलाई भन्न सक्नुहुन्छ? सक्नुहुन्न। नेपालकै कुरा गरौँ, राजा वीरेन्द्रको सन्तानको वंशको नाश भयो। तपाईँहरूमध्ये यहीँ भएका मान्छेहरू त्यतिखेर सायद सबै कोही नेपालमै हुनुहुन्थ्यो होला, कोही पढ्दै हुनुहुन्थ्यो होला, कोही केही गर्दै हुनुहुन्थ्यो होला। तपाईँहरूले सुनेका, बुझेका, देखेका, जानेका अनुसार तपाईँहरू सबैजनाले एउटै विश्वासले त्यो कुरालाई यस्तो भएको भनेर भन्न सक्नुहुन्छ? सक्नुहुन्न। फरक फरक तरिकाले भन्नुहुन्छ। किन? आफूलाई दृढ विश्वास नभएको कारण। तर त्यसमध्ये कतिपय कुराहरू यस्ता हुन्छन् कि त्यसमा आफूलाई हो कि नहो मतलब छैन, आफूलाई दृढ विश्वास पनि हुन्छ। त्यो कुरा हामी के गर्छौँ? स्ट्रेस दिएर गर्छौँ अथवा आत्मविश्वास साथ भन्ने गर्छौँ। आज हामीले पढेको बाइबलमा एकजना व्यक्ति छ जसको भनेको थियो, उसको नाम के थियो? पत्रुस। यी पत्रुस कोन भन्ने बारेमा हामीले जान्नुपर्छ। पत्रुस भन्ने व्यक्ति कोन त भन्दाखेरि येशू ख्रीष्ट यसरी जाँदै गर्नुहुँदाखेरि पहिलोचोटि यिनीहरू के काम गरिरहेका थिए? खोलामा माछा मार्ने काम गर्थे, जालारी थिए। यिनीहरू जाल हानिरहेका बेलामा येशू ख्रीष्टले तिमीहरूको जाललाई छोडेर आऊ भन्दाखेरि येशू ख्रीष्टको पछाडि लागेका येशू ख्रीष्टका चेलाहरू थिए। यी पत्रुस कस्ता मान्छे थिए त भन्नुहुन्छ भने बाइबलहरूमा के भनेर लेखेको छ भने सबैभन्दा पट मूर्ख भनेर भनेको छ। एकदमै के भन्छ त्यसलाई, भोइरो, एकोरो, नपढेको अनि त्यसमा घमण्डी, त्यस्तो खालको मान्छे भनेर भनेको छ। उपहास, सामाजिक उपहास बिहोर्ने, मुसियाला भन्छ कोरियामा, एकदमै मतलबै नगर्ने मान्छेहरूले। यो पत्रुसलाई समाजमा कसैले पनि मतलब गर्दैन थियो, यो यस्तै यस्तै कराउँदै गर्छ, आउँदै गर्छ भन्ने खालको, यो मूर्ख पनि भन्थे, फटाहा पनि भन्थे। तर यो पत्रुस के काम गर्थ्यो? उसले पढे लेखेको पनि थिएन, ऊ विद्वान पनि थिएन, येशू ख्रीष्टको पछि लागेको थियो। येशूको पछि लाग्दाखेरि ऊ कसरी के भन्ने गर्थ्यो भने, हे प्रभु, सबैजनाले तपाईँलाई छोडेर गए पनि म छोड्नेवाला छुइनँ भन्थ्यो।
येशू ख्रीष्टलाई समाउन जाँदाखेरि सबभन्दा पहिला खल्तीबाट तरबार निकालेर त्यो आउने चेलाको कान काट्ने पनि पत्रुसै हो। उसैले कान पनि काट्यो। येशू ख्रीष्टले त्यतिखेर तेरो तरबार त तेरो गोजीमा राख भनेर उसलाई गाली गर्नुभयो। ऊ त्यस्तो खालको व्यक्ति थियो। अनि यी चेलाहरू जब येशू ख्रीष्टलाई मारियो, झुन्ड्याइयो, त्यतिखेर उसले के भनेको थियो, म येशू को चिन्दिनँ भनेर हिँडिसकेको व्यक्ति थियो। त्यस पछाडि ऊ फेरि कहाँ फर्केको थियो थाहा छ? ऊ खोलैमा फर्केको थियो। बिहानी पख जब ऊ माछा मारिरहेको थियो त्यतिखेर बिउतिनु भएका येशू ख्रीष्ट फेरि माछा मारेकै ठाउँमा पुग्नु हुँदाखेरि उसलाई एकदमै लाज लागेर ऊ पानीमा हाम फालेको थियो। त्यहाँ लेखेको छ उसले लुगाहरू लगाएको थिएन अरे। ऊ माछा मारेर रमाइलो गर्न थालिसकेका थिए। त्यतिखेर मरिसक्नुभएका येशू ख्रीष्ट, माया मारिसकेका येशू ख्रीष्ट फर्कै देखा पर्नुभयो, उसलाई सही नसक्नुभयो, ऊ पानीमा हाम फाल्यो। अनि भन्यो, प्रभु मेरो छेउमा नआउनुहोस्, म पापी छु। उसले त्यतिखेर त्यो कुरो दोहोऱ्याएको भनेर बाइबलमा लेखेको। तर पनि परमेश्वरले उसलाई बोलाउँदाखेरि एउटा बाचा गर्नुभएको थियो, हेर म तिमीहरूलाई मानिसको झालारी बनाउनेछु। परमेश्वरले गर्नुभएको बाचा थियो। ख्रीष्टले जब उहाँ जाँदै गर्नुभएको देखिसके पछाडि उसलाई बोलाएर मेरो पछि लाग, यदि तिमीहरू मेरो पछि लाग्यो भने म तिमीहरूलाई मानिसको झालारी बनाउनेछु, अथवा म तिमीहरूलाई मेरो काम जिम्मा दिनेछु। यो परमेश्वरले गर्नुभएको बाचा थियो। यो परमेश्वरले गर्नुभएको बाचा उनीहरूले बिर्सिसकेका थियो होला सायद। उनीहरू पछि लागेका थिए। तपाईँले मैले धेरैचोटि भनेको छु, उनीहरू पछि लाग्ने धेरै किसिमका उद्देश्यहरू थिए। त्यसमध्ये भन्दा सबभन्दा ठुलो के थियो, यहुदीहरू भएको नाताले गर्दाखेरि उनीहरूले यहुदी धर्मशास्त्रहरू पढेका थिए। यहुदी धर्मशास्त्र पढेका मान्छेहरूलाई पूर्ण रूपमा केमा विश्वास छ भने मेसिया आउनुहुनेछ, ख्रीष्ट आउनुहुनेछ भन्ने कुरा विश्वास छ। र उनीहरूले यी ख्रीष्ट आउनुभयो, अब ख्रीष्ट आइसके पछाडि हाम्रो यहुदीहरूको राज्यको पुनर्स्थापना गर्नुहुनेछ, हामी शक्तिशाली हुनेछ भन्ने यो एउटा अर्थले मात्रै उनीहरू पछि लागेका थिए। तर येशू ख्रीष्टले यो अर्थमा सिकाउनु भएको थिएन। येशू ख्रीष्टले लामो समयसम्म यिनीहरूलाई सिकाउनु भएको थियो, पढाउनु भएको थियो, देखाउनु भएको थियो, ज्ञानका कुराहरू सबै कुराहरू राख्नु भएको थियो। तर पनि उनीहरूको ज्ञान भरिपूर्ण भएको थियो, के परिवर्तन भएको थिएन? आत्मा परिवर्तन भएको थियो। आज तपाईँ हामीलाई दिएको यो बाइबल सन्देश भनेको के हो त भन्दाखेरि हामी ख्रीष्टको बारेमा ज्ञानमा सायदै अज्ञानी छैनौँ। हामीलाई ख्रीष्टको बारेमा ज्ञान छ, धेरै कुराहरू थाहा छ, हामीले धेरै कुरा सुनेका छौँ, पढेका छौँ, देखेका पनि छौँ। तर पनि हामीले के गर्न सकेका छौँ त भन्दाखेरि आत्मिक रूपमा हामी परिवर्तन हुन सकेका छौँ। आत्मादेखि नै हामीले त्यो कुरा दृढ विश्वासको साथमा घोषणा गर्न सकेका छैनौँ। यो हामीमा मात्र होइन मित्रहरू, यो पत्रुसमा पनि थियो। यो पत्रुस जो ख्रीष्टलाई पक्राउन आउँदाखेरि मान्छेहरूलाई खुकुरी निकालेर कान काट्ने पत्रुस कति धेरै ख्रीष्टलाई माया गर्थ्यो होला, कति धेरै माया गर्थ्यो होला। तर पनि ख्रीष्ट मरिसके पछाडि अथवा ख्रीष्ट अँध्यारो लागिसके पछाडि उसले ख्रीष्टलाई बिर्सिदियो। हामी पनि मण्डलीलाई माया गर्छौँ, हामी पनि आफ्नो सर्कललाई माया गर्छौँ, हामी यत्तिकै आत्मिक रूपमा हुन्छौँ, तर किन हामी आत्मादेखि त्यो कुरा गर्न सकिरहेका छैनौँ? किन हामी पत्रुस जस्तो भएर बसिरहेका छौँ? आज हामीलाई परमेश्वरले सोध्नु भएको छ यो वचनद्वारा। ख्रीष्टले यूहन्नाको किताबमा आफ्ना चेलाहरूलाई भन्नुभएको छ। यूहन्नाको 15 र 16 तपाईँले पढ्नुभयो भने पवित्र आत्माको बारेमा उहाँले भन्नुभएको छ। यूहन्नाको 15:7, 8, 9 मा यसरी लेखेको छ। तपाईँलाई मैले अस्ति नै पवित्र आत्मा प्रतिज्ञा त पढिसकेको थिएँ। 15:5देखि पढ्यो भने यसरी लेखेको छ, पेज नम्बर 1502 मा, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ, त्यो त सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, म त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेलाहरू हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। फल चाहिँ कसरी फलाउने भनेको छ? यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउनेछ।
यदि कोही ममा रह्यो र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउनेछ। तिमीहरूले धेरै फल फलायो भने त्यो नै मेरो पिताको महिमा हुनेछ। म यस धरतीमा आउनुको कारण के हो त भन्दाखेरि परमेश्वरको महिमाको लागि, उहाँको आज्ञा पालन गर्नको लागि हो, गराउनको लागि र सिकाउनको लागि हो। र यदि तिमीहरू पनि त्यो चाहना गर्छौ भने ममा रह। मित्रहरू, त्यसो भए ख्रीष्टमा रहने कसरी त? ख्रीष्ट शरीरमा हुनुहुन्छ, कसरी ख्रीष्टमा रहने? हामी ख्रीष्टको शरीरमा कसरी पसेर जाने? यो त असम्भव छ। उहाँले भन्नुभएको कुरा के थियो? त्यो पवित्र आत्मा थियो। उहाँले ममा रह्यो भने र तिमीहरू ममा रह्यो भने म तिमीहरूमा रहनेछु भनेर उहाँले कसलाई भन्नुभएको थियो भन्दाखेरि त्यो पवित्र आत्मा। आदिममा वचन देहधारी भएर शरीरको रूपमा आउनुभएको थियो अनि परमेश्वर आत्मामा आउनुभयो। वचन देहधारी भएर शरीरको रूपमा आउनुभयो, हाम्रो बिचमा शरीरको रूपमा रहनुभयो। शरीरको रूपमा रहेर मानिस जस्तै भएर, मानिसले जस्तै व्यवहार गरेर, मानिसलाई प्रेम गरेर, मानिसको मृत्युको उदाहरण दिएर फेरि मृत्युबाट बिउतेर मानिसै भएर फेरि परमेश्वरमा गएर उहाँले एउटा लाइफ साइकललाई प्रमाणित गरिदिनु भयो। र त्यो लाइफ साइकलमा उहाँले के कुराको प्रमाणित गर्नुभयो भने परमेश्वर म नै हुँ र मद्वारा नै सबै कुराको सृष्टि भएको र मद्वारा नै अन्त हुन्छ भन्ने कुरा उहाँले प्रमाणित गर्नुभयो। जो ममा आउनेछ, ममा आउने तरिका उहाँले के सिकाउनु भयो? जसले मेरो आज्ञा पालन गर्नेछ, जसले मलाई प्रेम गर्नेछ, त्यसलाई मैले प्रेम गर्नेछु। जो ममा रहनेछ त्योसँग म रहनेछु। आज प्रेरित चेलाहरूको बीचमा देखा पर्यो मित्रहरू। यो मान्छे कहाँबाट झऱ्यो तपाईँलाई थाहा छ? दोस्रो तलाबाट झऱ्यो। याद गर्नु होला, यी मान्छेहरू कहाँबाट अहिलेसम्म कहाँ थिए तिनीहरू? 40 दिनसम्म दोस्रो तलामा बसेका थिए। 40 दिनसम्म दोस्रो तलामा बसेको मान्छे किन आज 41 दिनमा तल झऱ्यो होला? किन झऱ्यो होला तपाईँहरूको विचार? हजुर, किन झऱ्यो होला? हिजोसम्म डर लागेको मान्छे आज किन डर लागेन यिनीहरूलाई? हिजोसम्म डर लागेको थियो यहुदीहरूले मार्छन् होला, कुट्छन् होला, झुन्ड्याउँछन् होला भनेर डराइराखेको थियो। तर आज किन यिनीहरू 16वटा राष्ट्रहरूबाट आए? के भनेको छ भने के भन्छ, स्वर्गमुनि भएका सबै यहुदीहरू त्यतिखेर कहाँ भेला भएका थिए? यरूशलेममा भेला भएका थिए। एउटा इजरायलमा भएका, यरूशलेममा भएका मात्रै यहुदीहरूसँग डराएर यिनीहरू भागिराखेका थिए भने आज 16वटा राष्ट्रबाट धरतीमुनि भएका, आकाशमुनि भएका सबै यहुदीहरू एकै ठाउँमा भेला भएको यस्तो डरलाग्दो बेलामा, उनीहरूको चाड भइराखेको बेलामा, उनीहरू दाखमतले मातिराखेको रमाइलो गरिराखेको बेलामा अचानक आएर यिनीहरू मान्छेले हजारौँ मान्छेहरूको बिचमा आएर पत्रुसले के भन्यो? तिमीहरू यहुदीले ख्रीष्टलाई मारेका हौ भने कुन आँटले भन्यो? पवित्र आत्मा। पवित्र आत्माको शक्ति पाएको कारणले हिजोसम्म उसले त्यो पवित्र आत्मा शक्ति पाएको थियो। तर पेन्टाकोस्टको दिनमा जब उनीहरू प्रार्थना गरिरहेको बेलामा परमेश्वरले बाचा गर्नुभएको, यदि तिमीहरू ममा रह्यो भने म तिमीहरूमा रहनेछु भनेर भन्नुभएको त्यो बाचा गरे अनुसार आत्मा उनीहरूमा आएको कारणले उनीहरूमा केमा परिवर्तन भयो त भन्दाखेरि हिजोसम्म उनीहरूमा के थियो त भन्दाखेरि नलेज थियो। ख्रीष्टको बारेमा उनीहरूले नलेज पाएका थिए, ख्रीष्टसँगै बसेका थिए, सँगै खाएका थिए, सँगै हिँडेका थिए, देखेका थिए। उनीहरूसँग नलेज प्रस्तुत रूपमा थियो, किताब लेखाभन्दा लेखेका थिए उनीहरूले। तर उनीहरूले के गर्न सकेका थिएनन् भन्दा दुईजना मान्छेको अगाडि गएर उनीहरूले आत्मविश्वास के भन्न सकेका थिएनन् भन्दाखेरि ख्रीष्ट नै येशू हुनुहुन्छ, ख्रीष्ट नै मसीह हुनुहुन्छ, ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ, तिमीहरूले मारेका ख्रीष्ट नै वास्तवमा मुक्तिदाता हुनुहुन्थ्यो भनेर उनीहरूले भन्न सकेका थिएनन्। उनीहरू लुकेर बसेका थिए, आफ्नो ज्यानलाई जोगाएर बसेका थिए, उनीहरू भित्रभित्रै प्रेम गर्थे होला, बेग्लै कुरा हो, सार्वजनिक हुन सकेका थिएनन्। तर आज उनीहरू बाहिर निस्किन सके। किन त भन्दाखेरि कुन शक्तिले भन्दाखेरि परमेश्वरले भन्नुभएको त्यो शक्तिले, हेर तिमीहरू यरूशलेम छोडेर कहीँ पनि नजाऊ, पिताले गर्नुभएको आज्ञा तिमीहरूमा आउनुहुनेछ, त्यो आइसके पछाडि तिमीहरूले शक्ति पाउनेछौ भने त्यस पछाडि तिमीहरू जगतको अन्त्यसम्म मेरो साक्षी हुनेछौ। मित्रहरू, आज हामीलाई आवश्यक पर्ने कुरो के हो त भन्दा त्यही बाचा गरेको वचन, त्यही बाचा गरेको पवित्र आत्मा। हामीले ज्ञान पाइसकेका छौँ, हामीले ख्रीष्टको बारेमा सुनिसकेका छौँ, हामीले धेरै विस्तृत रूपमा नजाने पनि के कुरा सुनेका छौँ, परमेश्वरको पुत्र हुनुहुन्छ अरे भन्ने सुनेका छौँ, हामीले हुनुहुन्छ भनेर भन्न सकेका छैनौँ, आउनुभएको थियो अरे भन्ने सुनेका छौँ, आउनुभएको थियो भनेर भन्न सकेका छौँ। यसमा फरक छ।
यदि तपाईँहरूको अगाडि म उभिएर एकादेशमा ख्रीष्ट हुनुहुन्थ्यो अरे, इजरायलमा जन्मिनु भएको थियो अरे, उहाँ मर्नुभयो अरे, झुन्डिनु भयो अरे, उहाँलाई विश्वास गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुन्छ अरे भन्यो भने ममा कुनै पनि विश्वास छैन मित्र। तर आज म तपाईँलाई के भन्दैछु त भन्दाखेरि ख्रीष्ट आउनुभएको थियो, झुन्डिनु भएको थियो, मारिनु भएको थियो, गाडिनु भएको थियो, बिउतिनु भएको थियो, जानुभएको थियो, फेरि आउनुहुन्छ। आमेन। यो विश्वास तपाईँहरूलाई मरौन्जेलसम्म हामीले यो कुरा घोषणा गर्न सक्दैनौँ। यो घोषणा गर्न नसकेसम्म हामीले मुक्ति पाएको महसुस गर्न सक्दैनौँ। हामीले परमेश्वरको त्यो छारिया भएको महसुस गर्न सक्दैनौँ। परमेश्वरको त्यो शान्ति हामीले महसुस गर्न सक्दैनौँ। परमेश्वरले सिकाउनु भएको त्यो ज्ञानलाई हामीले महसुस गर्न सक्दैनौँ। उहाँले यूहन्नाको किताबमा के भन्नुहुन्छ, यदि तिमीहरूले पवित्र आत्मा पायो भने त्यस पछाडि उहाँले तिमीहरूलाई सिकाउनु हुनेछ भन्दैछ। हामीले परमेश्वरको सिकावट महसुस गर्नु आवश्यक छ भने हामीले के गर्नु पर्छ भन्दाखेरि पवित्र आत्मा पाउनुपर्छ। पाउने कसरी? पवित्र आत्मा पाउने चाहिँ कसरी? विश्वास, शङ्कारहित विश्वास, शङ्कारहित विश्वासमा प्रार्थना। मित्रहरू, प्रार्थना कुरा गर्दाखेरि धेरै मैले तपाईँलाई अघि सुरुमा पनि के भने भने एक्लै प्रार्थना गर्नु, सामूहिक रूपमा प्रार्थना गर्नुमा फरक छ। एक्लै प्रार्थना गर्ने भएदेखि ख्रीष्टले यो कुरा भन्नुहुने थिएन कि दुई वा दुई भन्दा बढी मानिसहरू मेरो ठाउँमा भनेर उहाँले भन्नुहुने थिएन। ख्रीष्टले प्रष्टसँग के एउटा शर्त राख्नु भएको छ भने तिमी एक्लै बसेर काहीँ गर्यौ भने तिम्रो कुरा सुनाइ हुने छैन भन्नुभयो। दुई वा दुई भन्दा बढी मानिसहरू मेरो नाममा भेला भएको ठाउँमा मेरो उपस्थिति हुनेछ भनेर उहाँले भन्नुभएको छ। यसको मतलब मण्डलीलाई उहाँले तोक्नु भएको छ। आज हामीमा के एउटा एकदमै नराम्रो ऊ परेको छ भने हामी यो स्मार्टफोनको संसारमा आइसके पछाडि विशेष गरेर पश्चिमा देशहरूमा अहिले चर्चका ढोकाहरू, मण्डलीका ढोकाहरू यसरी सामूहिक रूपमा प्रार्थना गर्ने, अध्ययन गर्ने कुराहरू बन्द भइसकेका छन्। हामी दैनिक रूपमा आवश्यक कुराहरू पुरा गर्नको लागि त्यसलाई एउटा एक्सेसरी, एउटा त्यसलाई गहनाको रूपमा प्रयोग गरेर स्मार्टफोनहरूमा वचनहरू पढेर, टेलिभिजनहरूमा चर्चका वचनहरू पढेर अनि हामीले त्यो परमेश्वरप्रति सङ्गति गरेको एउटा फिलिङ गरिरहेका छौँ। वास्तवमा त्यसले के गरिरहेको छ त भन्दाखेरि त्यो संसारलाई भत्काइरहेको छ, परमेश्वरको विश्वासको आधारलाई भत्काइरहेको छ। हो, हामी एक्लै गर्न सक्छौँ होला, तर उहाँले हामीलाई शर्त गर्नुभएको छ, एक्लै गऱ्यो भने त्यो झुटा पनि हुन सक्छ, त्यसले बहकाउन पनि सक्छ। जसरी झुटा शिक्षाहरू देखा परेका छन् ती त्यसका फल हो। त्यसकारण दुई वा दुई भन्दा बढी मानिसहरू मेरो नाममा भेला भएको ठाउँमा मेरो उपस्थिति हुनेछ अनि माग दिनेछ। वास्तवमा हामीले यसलाई गलत अर्थ लागेका छौँ। माग भन्नाले हामी के मात्रै माग्छौँ? भौतिक कुराहरू मात्रै माग्छौँ। उहाँले माग दिनेछ भन्नेको यसको के छ भन्दाखेरि तिमीहरूले माग्यौ भने तिमीहरूलाई दिनेछ। के त भन्दाखेरि पवित्र आत्मा दिनेछ। परमेश्वरले कहिले पनि भौतिक रूपमा आशिष दिन्छु भनेर ख्रीष्टले कहिले पनि भन्नुभएको छ। त्यो पवित्र आत्माले नै तिमीहरूलाई अगुवाई गर्नुहुनेछ, सांसारिक रूपमा बाँच्ने बाटोहरू अगुवाई गर्नुहुनेछ, त्यो अगुवाई अनुसार तिमीहरूले आशिष पाउनेछ। माग तिमीहरूलाई दिनेछ, पवित्र आत्मा दिनेछ। विश्वासीहरू भएर बाँच्नको लागि मण्डली दिनेछ। अर्को हप्ता हामीले विश्वासीहरूको जीवन भन्ने पढ्नेछौँ मित्रहरू। प्रेरितहरू कसरी विश्वासी भएर कसरी एउटा मण्डली भएर बसेका थिए भन्ने कुरा। तर आज तपाईँले यो वचन पढिसक्नुभयो, यहाँ यति कडा वचनहरू छ। ती वचनहरूमा सबैभन्दा कुरो यो यहुदीहरू अचम्म लागेको कुरो के हो त भन्दाखेरि यो एकदमै एकदमै पढे लेखेको मान्छे पनि होइन, यो मण्डलीमा जाने मान्छे पनि होइन, सभाघरमा जाने मान्छे पनि होइन, यस्तो पट मूर्खले आज के उदाहरण दियो त भन्दाखेरि आखिरी दिनमा यस्तो हुनेछ भने परमेश्वर भन्नुहुन्छ। दाउदको किताबमा यस्तो लेखिएको छ। मित्रहरू, यहाँ भएका विद्वानहरू संसारबाट आएका यहुदीहरूलाई के कुरा अचम्म लाग्यो भने यो पट मूर्ख हिजोसम्म माछा मारिरहेको थियो, आज यसले कहाँबाट यो कुरो थाहा पायो? यो त हामीले पढेको धर्मशास्त्रको कुराहरू यसले कहाँबाट लिएर आयो? पवित्र आत्माले ज्ञान दिनुभयो, पवित्र आत्माले सिकाउनु भयो, पवित्र आत्माले बोलाउनु भयो। अनि पत्रुसले ती यहुदीहरूको अगाडि अलिकति पनि शङ्का नगरिकन, अलिकति पनि नडगमगाइकन, अलिकति पनि आफूलाई हीनता बोध नगरिकन, यदि उसले हिजो पवित्र आत्मा पाउनुभन्दा पहिला दुईजना मान्छेको अगाडि बोल भन्दाखेरि खुट्टा कामेर लरलर गर्दै मैले पढेको छुइनँ, मैले भोगेको छुइनँ भन्थ्यो होला, तर आज उसलाई कसैले नभनिकन उसले प्रष्ट शब्दमा के भन्यो त भन्दाखेरि हे इजरायलका, के भन्यो उसले? इजरायलका मानिसहरू हो, तिमीहरूले नै येशूलाई मारेका। उसले प्रष्टसँग भन्न सकेको कारणले त्यतिखेर 3000 भन्दा मानिसहरूले पश्चाताप गरे भनेर प्रेरितको काममा लेखेको छ। मित्र, तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ, तपाईँ हामीलाई परमेश्वरले एउटा ठुलो काम जिम्मा दिनुभएको छ। ठुलो काम, त्यो काम के हो? परमेश्वरले हामीलाई मानिसलाई मृत्युबाट बिउताउने अधिकार र शक्ति दिनुभएको छ। परमेश्वरले हामीलाई मानिसलाई मृत्युमा पर्नुबाट जोगाउन र मृत्युबाट पुनरुत्थान गरेर अनन्त जीवन दिने एउटा शक्ति दिनुभएको छ, अधिकार दिनुभएको छ। त्यो अधिकार के हो त भन्दाखेरि हामीले उहाँको त्यो सुसमाचारलाई प्रचार गर्ने अनि विश्वास गर्नेहरूले अनन्त जीवन पाउँछन् भनेर लेखेको छ। तर हामी जबसम्म त्यो पवित्र आत्मा पाउँदैनौँ, जबसम्म परमेश्वरको त्यो शिक्षामा हामी नजिक हुन सक्दैनौँ, तबसम्म हामीले त्यो गर्न सक्दैनौँ, त्यो सक्दै सक्दैनौँ। मैले तपाईँहरूलाई के कुराको च्यालेन्ज गरेको छु भने धेरैचोटि गरिसकेको छु। तपाईँहरू ढोका बन्द गर्नुहोस्, तपाईँलाई संसारमा कसैले पनि नदेखोस्, अनि तपाईँको कोठामा एउटा ऐना राखेर त्यो ऐनालाई तपाईँको अनुहार हेरेर भन्नुहोस्, प्रष्टसँग भन्नुहोस्, प्रभु येशू नै ख्रिस्ट हुनुहुन्छ, प्रभु येशू नै परमेश्वरका पुत्र हुनुहुन्छ, प्रभु येशू मात्र परमेश्वर हुनुहुन्छ, प्रभु येशू बाहेक अरू कोही पनि छैन भनेर तपाईँले तपाईँलाई भन्न सक्नुहोस्। तपाईँले त्यो सक्नुभयो भने तपाईँले पवित्र आत्मा पाउनुभयो। तर मित्रहरू, पाउनु भएको छ भने तपाईँले सक्नुहुन्न। तपाईँले तपाईँलाई चेक गर्नुहोस्, के तपाईँले पवित्र आत्मा पाउनु भएको छ कि छैन? के तपाईँले शङ्कारहित ख्रिस्टलाई विश्वास गर्नुभएको छ कि छैन? यदि त्यसो गर्न सक्नु भएको छ भने तपाईँले गर्न सक्नु छैन। यदि तपाईँले त्यसरी गर्न सक्नुभएछ भने तपाईँलाई के कुराको महसुस हुन्छ भने मलाई आत्मामा विश्वास छ। तपाईँ हामी सबै पवित्र आत्माले अगुवाई गरेर परमेश्वरका सन्तान हुन सकौँ। आमेन। आउनुहोस् हामी एकचोटि प्रार्थना गरौँ। आज पनि हामीले आजको प्रार्थना पनि हामीलाई बाचा गरेको थियो पवित्र आत्मा दिनको लागि हामी प्रार्थना गरौँ।